प्रश्न नम्बर 1 मा छ, पाठ्यपुस्तकको प्रयोग शिक्षण प्रक्रिया, पाठ्ययोजना निर्माण आदि विषयको व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री आवश्यक पर्दछ? अप्सन क मा छ शिक्षक निर्देशिका, ख मा छ शैक्षिक सामग्री, ग मा छ पाठ्यक्रम, घ मा छ पाठ्य सामग्री। यसको सही एन्सर हो अप्सन क मा छ शिक्षक निर्देशिका। प्रश्न नम्बर 2 मा छ, सिकाइलाई व्यावहारिक, उद्देश्यमूलक र रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तत्त्व कुन हो? अप्सन क मा छ पाठ्यक्रम, ख मा छ शैक्षिक सामग्री, अप्सन ग मा छ पाठ्य सामग्री, अप्सन घ मा छ विषयवस्तु। यसको सही एन्सर हो अप्सन ख मा छ शैक्षिक सामग्री। प्रश्न नम्बर 3 मा छ, प्रभावकारिता दृष्टिले सबभन्दा उपयोगी शैक्षिक सामग्रीमा तलका मध्ये कुन पर्छ? अप्सन क मा छ दृश्य सामग्री, अप्सन ख मा छ श्रव्य सामग्री, अप्सन ग मा छ श्रव्य दृश्य सामग्री, अप्सन घ मा छ शैक्षिक सामग्री। यसको सही एन्सर हो अप्सन ग मा छ श्रव्य दृश्य सामग्री। प्रश्न नम्बर 4 मा छ, फ्ल्याटिन बोर्डको प्रयोग सर्वप्रथम कहाँबाट भएको मानिन्छ? फ्ल्याटिन बोर्डको प्रयोग सर्वप्रथम कहाँबाट भएको मानिन्छ? अप्सन क मा छ जापान, अप्सन ख मा छ भारत, अप्सन ग मा छ रुस, अप्सन घ मा छ बेलायत। यसको सही एन्सर हो अप्सन घ मा छ बेलायत र अमेरिका। प्रश्न नम्बर 5 मा छ, बौद्धिक दृष्टिले तलका मध्ये सबभन्दा उच्च तहको शैक्षिक सामग्री कुन मानिन्छ? अप्सन क मा छ चार्टहरू, अप्सन ख मा छ पाठ्यपुस्तक, अप्सन ग मा छ पाठ्यक्रम, घ मा छ चित्र। यसको सही एन्सर हो अप्सन क मा छ चार्टहरू। प्रश्न नम्बर 6 मा छ, अर्धस्थूल सामग्री केसँग सम्बन्धित छ? अर्धस्थूल सामग्री केसँग सम्बन्धित छ? अप्सन क मा छ चित्र, अप्सन ख मा छ मोडेल, अप्सन ग मा छ पाठ्य सामग्री, अप्सन घ मा छ विषयवस्तु। यसको सही एन्सर हो अप्सन क मा छ चित्र। प्रश्न नम्बर 7 मा छ, सूक्ष्म सामग्री केसँग सम्बन्धित छ? अप्सन क मा छ मोडेल, अप्सन ख मा छ शैक्षिक सामग्री, अप्सन ग मा छ चार्ट, अप्सन घ मा छ शैक्षिक सामग्री। एउटै भएछ दुई ठाउँ। अप्सन ख मा छ शैक्षिक सामग्री, यहाँनिर शिक्षक सामग्री हुनुपर्थ्यो, शैक्षिक सामग्री भएछ। यो र यो नै दुइटै करेक्ट हो, शैक्षिक सामग्री। प्रश्न नम्बर 8 मा छ, मोडेल कस्तो प्रकारको शैक्षिक सामग्री हो? मोडेल कस्तो प्रकारको शैक्षिक सामग्री हो? अप्सन क मा छ श्रव्य, अप्सन ख मा छ श्रव्य दृश्य, अप्सन ग मा छ दृश्य, अप्सन घ मा छ मुद्रित। यसको सही एन्सर हो दृश्य, अप्सन ग मा छ दृश्य। प्रश्न नम्बर 9 मा छ, श्रव्य दृश्य सामग्रीको प्रयोगले बालबालिकाका सबै इन्द्रियहरूको प्रयोग गरी पाठ्यवस्तुलाई सरल र रुचिकर बनाउँछ, यो भनाइ कसको हो? अप्सन क मा छ म्याकनन एन्ड रोबर्ट, खमा छ ब्रुसन, अप्सन ग मा छ रुसो, घ मा छ सुकरात। यसको सही एन्सर हो अप्सन क मा छ म्याकनन एन्ड रोबर्ट। प्रश्न नम्बर 10 मा छ, प्रश्न गर्ने उपयुक्त तरिकामा तलका मध्ये कुन पर्दैन? अप्सन क मा छ प्रश्न चाखलाग्दो र रोचक ढङ्गबाट सोध्नुपर्दछ, अप्सन ख मा छ प्रश्न सरल र स्पष्ट हुनुपर्दछ, अप्सन ग मा छ प्रश्न पाठसँग सम्बन्धित हुनुपर्दछ, अप्सन घ मा छ प्रश्न हरेक विद्यार्थीलाई व्यक्तिगत रूपमा सोधेर जवाफ लिनुपर्दछ। यसको सही एन्सर हो अप्सन घ मा छ प्रश्न हरेक विद्यार्थीलाई व्यक्तिगत रूपमा सोधेर जवाफ लिनुपर्दछ। प्रश्न नम्बर 11 मा छ, व्याख्यान विधिद्वारा शिक्षण गराउँदा कसको सक्रियता कम हुन्छ? व्याख्यान विधिद्वारा शिक्षण गराउँदा कसको सक्रियता कम हुन्छ? अप्सन क मा छ शिक्षक, अप्सन ख मा छ विद्यार्थी, अप्सन ग मा छ अभिभावक, अप्सन घ मा छ शिक्षक, विद्यार्थी। यसको सही एन्सर हो अप्सन खमा छ विद्यार्थी। प्रश्न नम्बर 12 मा छ, समस्या समाधान विधिबाट हुने फाइदा तलका मध्ये कुन हो? समस्या समाधान विधिबाट हुने फाइदा तलका मध्ये कुन हो? अप्सन कमा छ कम समयमा धेरै विषयवस्तुको जानकारी प्राप्त हुने। अप्सन खमा छ विद्यार्थीहरूमा जिज्ञासा उत्पन्न गराउने। अप्सन गमा छ विद्यार्थीहरूमा विश्लेषणात्मक तथा तार्किक सोचाइको विकास हुने। अप्सन घमा छ आफ्नै सामग्रीको निर्माण, सङ्कलन र प्रयोग गर्ने। यसको सही एन्सर हो अप्सन गमा छ विद्यार्थीहरूमा विश्लेषणात्मक तथा तार्किक सोचाइको विकास हुने।